Hello and namaste everyone, welcome back to Nabina's garden. साथीहरू, तपाईहरुमाझ आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेकी छु। आज भने मैले तपाईहरुमाझ यो गोदावरीको फुलहरू सेयर गर्न जाँदैछु। अहिले मेरो गार्डनमा गोदावरी फुलहरूको अवस्था के कस्तो छ तपाईहरुमा सेयर गर्दै जानेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो गार्डनमा चाहिँ यो खाले फुल लगभग 3 पटक फुल्यो कि एकदमै मजासँग फुल्ने रहेछ यो फुल। यो फुललाई चाहिँ मैले यसरी फुलाउनको लागि चाहिँ केही केही कामहरू पनि गरेकी छु। हामीले प्लान्टहरू यत्तिकै छाड्ने हो भने त खासै राम्रोसँग फुलहरू त फुल्दैन नि त। त्यसैले चाहिँ मैले यो प्लान्टलाई यसरी फुल फुलाइराख्नको लागि के के कामहरू गरेकी छु त्यो पनि तपाईहरुमा सेयर गर्दै जानेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले मेरो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर यस्तै यस्तै प्लान्ट सम्बन्धी भिडियो हेर्नको लागि बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। यो गोदावरीको फुलमा चाहिँ एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। यो चाहिँ सानो सानो यसरी गुच्छामा फुल्ने फुल हो। पटलाई नै एकदमै मजासँग कभर गरेर फुल्ने गर्छ कि यो फुल। हेर्नु न, चारैतिर पटलाई यसरी कभर गरेको छ। यो सबै फुलहरू फक्रता झन् यसको चाहिँ पातै नदेखिन फुल फुलै मात्रै हुने गर्छ। एकदमै मजासँग फुल्छ कि यो फुल। यो गोदावरीको फुल चाहिँ हामीले धेरै नै भेराइटीहरूमा पाउन सकिन्छ। यो चाहिँ सानो सानो गुच्छामा एकदमै धेरै फुलहरू फुल्ने प्लान्ट हो के। यसमा चाहिँ लगभग गन्नै नसकिने गरी फुलहरू फुल्ने गर्छ। अहिले यो समयमा पनि मेरो गार्डनमा चाहिँ यो फुल एकदमै मजासँग फुलिरहेको छ। प्लान्ट हेर्नु न, यस्तो हेल्दी छ कि प्लान्ट पनि कुनै किराहरू पनि लागेको छैन। मैले चाहिँ यो प्लान्टलाई टाइम टाइममा फङ्गिसाइडहरू पनि स्प्रे गर्ने गर्छु, फेरि इन्सेक्टिसाइडहरू पनि स्प्रे गर्ने गर्छु कि त्यसैले होला केही किराहरू पनि लागेको छैन कि। यो गोदावरीको प्लान्टहरूमा चाहिँ कालो कालो लाई किरा पनि लाग्ने गर्छ, तर मेरो यो प्लान्टमा चाहिँ एकदमै राम्रोसँग हेल्दीसँग ग्रोथ गरेर किराहरूले पनि खासै एट्याक गरेको छैन। यो प्लान्टमा चाहिँ मैले एकपटक फुलहरू सुकिसकेपछि यसलाई काटछाट गरेर एकदमै राम्रोसँग फर्टिलाइजरहरू एड गरेकी थिएँ। त्यो फर्टिलाइजरहरू एड गरेको त तपाईहरुमाझ पनि मैले सेयर गरेकी छु। तपाईहरुले त्यो भिडियो पनि हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ मैले के के फर्टिलाइजरहरू एड गरेँ भनेर। अनि मैले फेरि यसलाई टाइम टाइममा लिक्विड फर्टिलाइजर पिनाको झोलमल पनि दिने गरेकी छु कि त्यसैले पनि होला एकदमै राम्रोसँग यो फुलहरू फुलिरहेको छ। यहाँ छ मसँग यो प्लान्टको नै सानो पटमा रोपेको प्लान्ट, यति सानो छ कि यसको पट। यो सानो पटमा पनि फुल चाहिँ एकदमै राम्रोसँग नै फुल्न थालेको छ। हामीले चाहिँ यो प्लान्टलाई जति ठुलो पटमा रोप्यौँ त्यति नै ठुलो पुस्सी भएर एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ कि। मैले पनि यो प्लान्टलाई चाहिँ अर्को पटमा ट्रान्सप्लान्ट पनि गर्नुपर्ने भएको छ। यो वर्ष भने मेरो यो फुलमा मात्रै होइन कि अरू धेरै फुलहरूमा पनि कोपिलाहरू लाग्दैछ। मेरो यो अर्को एउटा प्लान्टमा पनि दुई पटक फुलहरू फुलिसक्यो, फेरि यसरी नयाँ नयाँ कोपिलाहरू पनि लाग्दैछ कि। अब यो गोदावरी प्लान्टहरूको चाहिँ हामीले कटिङ सार्ने पनि बेला भएको छ कि। अब हामीले वैशाखदेखि लिएर असार साउनसम्म चाहिँ यो प्लान्टहरूको कटिङ सार्यौँ भने चाहिँ एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। मैले चाहिँ लट लट गरेर यसको कटिङहरू सार्ने सोच्दैछु कि अब यो वैशाखको 15-20 देखि नै यिनीहरूको कटिङहरू सार्नु पर्यो भन्ने सोचेकी छु। तर हेर्नु न, सबै फुलहरूमा चाहिँ यसरी कोपिलाहरू लाग्दैछ कि। तलबाट नयाँ नयाँ यसरी सानो सानो ब्रान्चहरू पनि आउँदैछ। यिनीहरूलाई नै कटिङ सार्नु पर्ला। फेरि यिनीहरू सबै फुलहरूलाई चाहिँ दिन्छु भन्ने नै सोचेकी छु। यो फुल चाहिँ येल्लो कलरको डबल पेटलको एकदमै मजासँग ठुलो गुच्छा भएर फुल्ने फुल हो। यो फुल चाहिँ मैले सेकेन्ड टाइम फुलेको पनि तपाईहरुमा सेयर गरेकी थिएँ। एकदमै मजासँग फुलेको थियो कि त्यति बेला पनि। फेरि मैले फुल फुलिसकेर यहाँबाट सबै हाँगाहरू काटिसकेपछि यसमा फर्टिलाइजरहरू एड गरेकी थिएँ। फेरि अहिले नयाँ आएको ब्रान्चहरूमा पनि यसरी कोपिलाहरू लाग्दैछ। अब चाहिँ यो कोपिला लागेर फुल फुल्दा चाहिँ अलिकति ढिलो चाहिँ हुन सक्छ होला, त्यही पनि असार साउनसम्म चाहिँ हामीले यसबाट कटिङहरू चाहिँ लिन सकिन्छ। त्यसैले चाहिँ मैले अहिले यो फुललाई चाहिँ फुल्न दिने नै सोचेकी छु। यो फुलमा पनि यसरी कोपिलाहरू लाग्दैछ कि यो चाहिँ भर्खरै कोपिलाहरू लाग्न सुरु भएको छ। अब यो फुलहरू फुलेर फक्रेर सुक्दासम्म चाहिँ टाइम अलिकति ढिलो हुन्छ होला। यिनीहरूलाई चाहिँ के गर्ने होला भनेर सोच्दैछु कि मैले। यो चाहिँ एकदमै मजासँग फुलहरू फुल्छ। मैले तपाईहरुलाई यो फुलको चाहिँ स्क्रिनमा पनि देखाउने छु कस्तो फुल फुल्छ भनेर। एकदमै मजाको फुल फुल्छ कि। यो पनि मैले मेरो गार्डनमा अहिले नै एड गरेको फुल हो।
अब यो प्लान्टहरूलाई चाहिँ मैले फुल्न दिनको लागि छोडेँ भने चाहिँ तलबाट आएको नयाँ ब्रान्चहरू चाहिँ त्यति राम्रोसँग ग्रोथ गर्दैन कि जस्तो पनि लागेको छ। फेरि एक मनले सोचेकी छु यो फुलहरू फुल्न दिन्छु, तलबाट आएको ब्रान्चलाई चाहिँ मैले कटिङ सारेर अरू पटहरूमा पनि रोप्छु कि भन्ने पनि सोचेकी छु। यो फुलको हाँगाहरू काटछाट गरौँ कि अब यो फुललाई फुल्न दिउँ, तपाईहरुले पनि सजेस्ट गर्नु है साथीहरू, के गर्दा चाहिँ राम्रो हुन्छ तपाईहरुले सजेस्ट गर्नु होला है त। यो अर्को प्लान्टमा चाहिँ यति ठुलो कोपिला भइसकेको छ, यसलाई चाहिँ मैले फुल्न नै दिने सोचेकी छु। हेर्नु न, यति ठुलो ठुलो भइसकेको कोपिला चाहिँ अलि दिनमा फक्रन्छ, त्यसपछि फुलिसकेपछि चाहिँ मैले यी ब्रान्चहरूलाई काटेर फेरि नयाँ ग्रोथबाट कटिङहरू लिगेर पनि कटिङ चाहिँ सार्न सकिन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ फुल्न नै दिने सोचेकी छु। यो गोदावरीको फुलहरू त मसँग धेरै नै छ के साथीहरू, हेर्नु न सबैमा चाहिँ कोपिला लागेको छ के। यति छिटो नै चाहिँ मेरो लास्ट इयर चाहिँ कोपिलाहरू लागेको जस्तो चाहिँ लागेको थिएन, अहिले चाहिँ हेर्नु न यसरी कोपिलाहरू लागेको छ। यो फुलहरू काटेर फाल्न पनि माया लागेको छ, फुल्न दिने हो भने फेरि यो अर्को टाइमको लागि चाहिँ अलिकति ढिलो हुन्छ कि जस्तो पनि लागेको छ। मसँग यो गोदावरीको प्लान्टहरू त धेरै नै छ कि, धेरै नै कलरमा चाहिँ मेरो यो फुलहरू रहेको थियो। सबैलाई चाहिँ कटिङहरू सारेर एकदमै राम्रोसँग फुलाउन चाहिँ एकदमै मन लागेको छ। यो फेरि ठुलो गुच्छा भएर फुल्ने येल्लो कलरको फुल हो। लास्ट इयर पनि एकदमै मजासँग फुलेको थियो कि मेरो यो फुलहरू। यसमा पनि यसरी कोपिलाहरू लाग्दैछ कि, तलबाट फेरि नयाँ ग्रोथ पनि देखिएको छैन, त्यसैले चाहिँ यसलाई पनि मैले काटेर फाल्नु पर्ला भन्ने सोचेकी छु। हुन त यहाँ एउटा ब्रान्च त रहेछ, यसलाई काटेर मैले कटिङ सार्छु, यिनीहरूलाई फुल्न दिउँ कि जस्तो पनि लागेको छ। मेरो गार्डनमा चाहिँ यो गोदावरीको फुलहरू एकदमै हेल्दीसँग ग्रोथ गरिरहेको छ कि। मैले यी प्लान्टहरूलाई एकपटक फुलहरू फुलिसकेपछि काटछाट गरेर राम्रोसँग फर्टिलाइजरहरू एड गरेकी थिएँ, त्यसैले पनि होला एकदमै राम्रोसँग हेल्दी ग्रोथ गरेर अब फेरि सेकेन्ड टाइम थर्ड टाइम पनि फुलहरू फुलिरहेको छ। अब फेरि हामीले यी प्लान्टहरूबाट कटिङ सार्ने पनि बेला हुन थालेको छ। यी प्लान्टहरूलाई काटछाट गरेर फर्टिलाइजरहरू एड गरेर नयाँ आएको ग्रोथहरूको चाहिँ हामीले कटिङ लिन पनि सकिन्छ। त्यसैले चाहिँ मैले अब अर्को अर्को भिडियोमा चाहिँ यी प्लान्टहरूलाई काटछाट गरेँ भने चाहिँ काटछाट गरेको भिडियो पनि तपाईहरुमा सेयर गर्नेछु। तपाईहरुकोमा पनि यसरी फुलहरू फुल्न थालेको छ कि के कस्तो भएको छ मलाई कमेन्ट पनि गर्न नबिर्सिनु होला। अब भने फेरि हामीले यी प्लान्टहरूमा फर्टिलाइजरहरू एड गर्ने पनि बेला भइसकेको छ। अब अर्को अर्को भिडियोमा चाहिँ मैले यी प्लान्टहरूमा फर्टिलाइजरहरू एड गरेको भिडियो पनि तपाईहरुमा सेयर गर्नेछु। मैले कटिङ सार्दा पनि कसरी कटिङहरू सार्ने भनेर त्यो भिडियो पनि तपाईहरुमा अपडेट त गराउने नै छु। आज भने मैले यो भिडियोमा मेरो गार्डनमा रहेका गोदावरीका फुलहरू के कस्तो अवस्थामा छन् भनेर मात्रै सानो भिडियो बनाएकी छु। भिडियो मन परेमा एक लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.